हेलो एभ्रिवान, नमस्ते। सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। सो आज चाहिँ म एउटा विषयमा कुरा गर्न गएको छु। त्यो विषय भनेको बिलिभ इज पोइजन भन्ने टपिक छ। सुन्दा अलिकति अनौठो, अलिकति अर्कै सक लाग्ला, अमेज फिल गर्नु होला, तर इट इज ट्रु। अब यसको बारेमा कुरा गर्दै गरौँ, हाउ इज इट ट्रु भन्ने कुराहरू। सो मैले सुनेको पनि थिएँ यो कुराहरू, ओशोले धेरै भन्नुहुन्थ्यो उहाँको प्रवचनमा, भिडियोहरूमा, अडियोहरूमा म सुनिरहेको हुन्थेँ, बुक पनि पढिरहेको हुन्थेँ। सो यो बिलिफ सिस्टम छ नि मान्छेको एउटा पोइजनको रूपमा काम गर्छ कि, त्यही भएर कुनै पनि कुराहरू बिलिभ गर्ने होइन कि। मतलब तपाईँले केही कुराहरू बिलिभ गर्नुको मतलब तपाईँले आफ्नो इन्टेलिजेन्सलाई लुज गर्नु हो भनेर उहाँ भन्नुहुन्थ्यो कि। तर पछि पछि यो कुराहरू अलिकति आई एक्सपेरिमेन्टेड माइसेल्फ के। हुन त यो कुरा मैले पहिले नै सुनेको, धेरै पहिले, तर अनि मलाई चाहिँ फिल कसरी भयो साँच्चै यो बिलिभ इज पोइजन है भन्ने कुरामा मैले आफैले फेस गरेर, आफैले एक्सपिरियन्स गरेर, एक्सपेरिमेन्ट गरेर मलाई कहिले भयो भन्दाखेरि केही समय अगाडि भयो, अनि बिचमा चाहिँ टाइम थिएन, त्यही भएर आज मैले भिडियो बनाइरहेको छु। सो भनेको लाइक तपाईँको बिलिभ इज पोइजन कसरी भन्दाखेरि त, जस्तो तपाईँले केही कुराहरू बिलिभ गरिदिनु भयो भने तपाईँ त्यो कुराहरूको सत्य जान्न चाहिँ तपाईँ रुक्नुहुन्छ कि। जस्तो मन्दिरमा भगवान छन् भन्ने कुरा तपाईँले विश्वास गर्नुभयो भने तपाईँ एउटा जालमा फस्नुभयो कि। अब तपाईँले देख्नुहुन्छ कि ओ सबले मन्दिरमा भगवान छन् भन्छन्, मन्दिर गयो सब ठिक हुन्छ भन्ने मेन्टालिटी बनाउँछ, एउटा बिलिफ सिस्टम भइसक्यो तपाईँको दिमागमा। तर तपाईँले आफूले चेक त गर्नु भएन होइन, तर कुनै दिन मन्दिरमा गएर पनि त रुनुपर्छ होइन र। सो लाइक हुन्छ नि, सो बिलिफ सिस्टमले चाहिँ एउटा पोइजनको जहरको रूपमा काम गरिदिन्छ। सो तपाईँले चाहिँ सोच्नु भएको छ, बिलिभ गर्नुभएको छ यो राम्रो यो नराम्रो होइन, म हिन्दू, म यो त्यो, म कालो गोरो पातलो यस्तो होइन। तर हरेक चिज चेन्जेबल छन् कि तपाईँहरूले लाइफमा धेरै कुराहरू फेस गर्नुपर्ने हुन्छ कि। तपाईँ गोरो हुनुहुन्छ अथवा तपाईँलाई गोरो मान्छे मनपर्छ, यसको मतलब यो होइन कि तपाईँले गोरै मान्छे देख्नुपर्छ, तपाईँले कति कालो मान्छे पनि देख्नुपर्छ कि। तर तपाईँको बिलिफ सिस्टम अलरेडी नै कालोप्रति नेगेटिभ छ भने त तपाईँले त्यो बिलिफ सिस्टमले पोइजनको रूपमा काम गर्यो नि त। सो ओशोले भन्नुहुन्छ कुनै पनि कुराहरू मान्ने होइन, जान्ने हो भन्नुहुन्छ कि होइन। सो उहाँले भनेको कुरा अथवा मैले भनेको कुरा तपाईँले मानिदिनु भयो भने त सक्यो त, तपाईँको नलेज नै स्टप भयो, क्युरिसिटी नै रहेन। यो पृथ्वी चाहिँ के छ त, फ्ल्याट छ, चेप्टो छ भन्ने कुरा मानिदिनु भयो भने त सक्यो त। तर वास्तवमा त फेरि फ्ल्याट छैन भन्छ, अथवा साइन्टिफिकली यो चाहिँ एउटा के छ त, राउन्ड सेपको गोलो छ, घुमिरहन्छ होइन भन्ने कुराहरू आएको छ, साइन्टिफिकली प्रुभ भएको कुराहरू। तर तपाईँले होइन यो पृथ्वी चाहिँ फ्ल्याट छ भन्ने कुराहरू बिलिभ गर्नुभयो, मान्नुभयो भने त तपाईँ एउटा सत्य जान्नबाट बच्नुभयो नि त। तर कुनै न कुनै व्यक्तिले सुरु सुरुमा त यो पृथ्वीलाई फ्ल्याट नै छ भन्थे नि त, तर केही वैज्ञानिकहरूले चाहिँ, केही व्यक्तिहरूले चाहिँ मानेनन् कि यो कुरालाई, उनले जान्न चाहे हो र। उनीहरूले मानिदिएको भए उनीहरूको क्युरिसिटी सकिन्थ्यो, उनीहरूले यो अर्थ गोलो छ भनेर कहिले पत्ता लगाउन सक्दैनन्। ए ल अर्थ उसले भन्यो, ए ल ठिक छ मानिदिउँ, बिलिभ आई ट्रस्ट यु यार, आई बिलिभ यु भन्छ नि। त्यो सबभन्दा एकदमै घटिया चिज हो कि लाइफमा चाहिँ। किन त्यो ट्रस्ट बिलिभ भन्ने कुरा चाहिँ एउटा पोइजनको रूपमा काम गर्दो रहेछ कि लाइफमा चाहिँ। सो केही कुराहरू जानिदिनु, विश्वास गरिदिनु भनेको तपाईँले चाहिँ आफ्नो क्युरिसिटी, आफ्नो इन्टेलिजेन्स लुज गर्नु हो कि। अनि कुनै पनि कुराहरू तपाईँ कसरी बिलिभ गर्नु सक्नुहुन्छ जुन चाहिँ तपाईँले फेस नै गर्नुभएको छैन। सो तपाईँले पनि सुन्नुभएको होला, सानैदेखि सुन्दै आउनुभएको होला, र मैले त सुन्दै आएको थिएँ धेरै पहिले, 5-7 वर्ष पहिले नै सुन्दै आएको थिएँ कि एकान्तमा शान्तमा एउटा एकदमै आनन्द पिसफुल आउँछ भन्ने कुरा ओशोको प्रवचनबाट धेरै सुन्थेँ कि म। यताउता भिडियो हेर्दाखेरि स्पिरिचुअल भिडियोहरूमा केही धेरै गुरुहरूले भन्नुहुन्थ्यो, ए एकान्तमा आउँछ, ए ल त्यसो भए राम्रो भनिदिएको भए त म त एउटा त्यो डिस्कभर गर्नबाट बस्थेँ नि त, मानिदिएको भए, बिलिभ गरेको भए। सो I didn't believe हो र साँच्चै? Okay, so try it, try गरौँ एकछिन। एक्ज्याक्टली आई फेल्ट इट के, यस यो चाहिँ एउटा पिसफुल रहेछ होइन, प्रेजेन्ट मोमेन्टमा बस्न सकिँदो रहेछ। यो अस्तित्व छ नि अहिले, यो एक्जिस्टेन्स, यो तपाईँको नेचर, प्रकृति, रुख, मन्दिर जे जे छन्, वनस्पतिहरू, पन्छी जगतहरू जे जे हुनुहुन्छ उहाँहरू चिरबिर आवाज गर्दै हुनुहुन्छ, सुनिरहेको छु, इन्जोय गरिरहेको छु। I am here in this moment. मलाई कतै जानु छैन, केही गर्नु छैन, just I am here and just I am enjoying it के। सो साँच्चीकै त्यो पिसफुल हुँदो रहेछ है। त्यो सुनेको त पहिल्यैदेखि हो, तर आफूले बुझेको एक्सपिरियन्स गरेको चाहिँ अब भयो होइन, लगभग यो पनि लङ टाइम नै भयो सो एक्सपिरियन्स गरेको। So I am sharing this things. So believe गर्नुभयो भने, केही कुराहरू तपाईँले मानिदिनु भयो भने तपाईँ जान्नबाट बच्नुहुन्छ भन्ने कुरा हो कि। किनकि तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँको सोसाइटीमा के भनिदिएको छ, ल कालो मान्छेहरू खतम हुन्छन् भन्नुभयो भने तपाईँ त अब जीवनले तपाईँले, लाइफले तपाईँलाई कहिलेकाहीँ अफ्रिका पनि पुगाउला, अथवा अफ्रिकाको मान्छे यहीँ पनि आउलान्। कालो मान्छे हेर्नु भने त तपाईँको त अलरेडी बिलिफ सिस्टम चाहिँ कालो मान्छे खतम, तर कालो मान्छे that's just a colour कि, त्यो स्किन कलर हो, यो के म्याटर गर्छ र, होइन र? मेरो यहाँनिर कोठी छ छैन, अथवा मेरो दारी जुङ्गा छ छैन, मेरो हातमा यो धागो छ छैन, यसले केही फरक पारेर पारेन नि, होइन र? मेरो हातमा यो घडी छ या छैन भने के म्याटर गरेर गरेन नि। त्यो त मलाई टाइम हेर्न आवश्यक छ, त्यही भएर मैले लगाएँ। जब यसलाई जरुरत छैन जस्तो लाग्यो भने छोडिदिएँ, त्यसमा कुनै ठुलो डिल नै भएन नि। तर हामीले चाहिँ एउटा बिलिफ सिस्टम पक्रेर बस्यौँ भने त्यसले चाहिँ एउटा पोइजनको रूपमा काम गर्छ। अलरेडी हामीले यो चाहिँ ठिक, यो चाहिँ गलत भयो भने हामीले त्यो चिज वास्तवमा सचो नै भए पनि त्यो चिज गलत हामी ठानिहाल्छौँ कि। सो जस्तो मैले अघि नै भने कालो मान्छेहरू खतम हुन्छन्, तर कालो मान्छे खतम नहुन पनि त सक्छन्। तर हाम्रो बिलिफ सिस्टममा कालो मान्छे खतम नै भनेको छ भने अब हामीले फेरि त्यसलाई खतम नै देख्छौँ कि, तर खतम नहुन पनि त सक्छ बिचरा। त्यो कालो भनेको स्किन कलर हो नि त, होइन र? सो अनि हामी भनिरहेको हुन्छ धर्म, ल यो धर्म नराम्रो, यो धर्म राम्रो, अलरेडी बिलिफ सिस्टम छ, ल यो धर्म खतम हो, आइ खतम हो यो धर्म भने चाहिँ अलरेडी बिलिफ सिस्टम हुन्छ। त्यो खतम छ भन्ने त्यो आफूले प्रुभ गरेको चिज हो र तपाईँले फेस गर्नुभएको हो र तपाईँले एक्सपेरिमेन्ट गर्नुभयो र, होइन? त्यो गर्नुभएको छैन नि त। सो तपाईँले बाहिरबाट सुपरफिसियल चिज थाहा पाउनुभएको छ अनि तपाईँले जस्ट you share this, तर त्यसको इन्टरनल कुरामा गएर साँचो नराम्रो भन्ने कुरा त्यसलाई त एक्सपेरिमेन्ट गर्नु पऱ्यो नि त। सो यसले त एउटा पोइजनको रूपमा काम गर्यो। सो भनेको जस्तो हिन्दूले चाहिँ ल क्रिस्चियन नराम्रो अथवा मुस्लिम नराम्रो भन्दा मुस्लिम देख्ने बित्तिकै हेट क्रिएट भइहाल्छ, यो मुस्लिमको नराम्रो मान्छे हो, हाम्रो मान्छे होइन यो, ए यसलाई पर फाल, कोही हिन्दू छ भने ल्याऊ। यो त पोइजनको रूपमा काम गर्यो त। अब यहाँ त फेरि मानवता नै हट्यो त, होइन र? तपाईँको इन्टेलिजेन्स नै लुज भयो कि। तपाईँले मान्छे मान्छे नै छुट्याउन थाल्नु भएन कि, तपाईँले चाहिँ यहाँ हिन्दू, क्रिस्चियन, यहाँ मुस्लिम छुट्याउन थाल्नुभयो। र कालो र गोरोको केसमा अब तपाईँ कालो हो कि गोरो हो छुट्याउन थाल्नुभयो, मोटो र पातलो, मोटो हो कि पातलो, अग्लो को हो अग्लो हो कि होचो, त्यो कुराहरू छुट्याउनु। अब धनी र गरिब हो, गरिब मान्छे खतम हुन्छ नि, ती मान्छे नै होइन भन्थ्यो भने तपाईँ त्यहाँ तपाईँले आफ्नो इन्टेलिजेन्स लुज गर्नुहुन्छ कि तपाईँ यो बिर्सनुहुन्छ कि ऊ पनि मान्छे हो, तपाईँमा जे तत्त्व छ उसमा पनि त्यो तत्त्व छ भन्ने कुराहरू तपाईँ बिर्सनुहुन्छ कि, होइन? सो तपाईँले त पढ्नु भएको छ, सबै सजीव प्राणीहरू एउटै हुन्, सबैको आफ्नो स्ट्रक्चर होला के होला, सबैमा एउटा आत्मा बसेको छ, एउटा प्राण बसेको छ, श्वास बसेको छ। तर तपाईँले सोचिदिनु भयो कि ए यो त खतम चिज हो भन्यो भने तपाईँ त त्यो डिस्क्रिमिनेट गर्न थाल्नुहुन्छ कि, भनेको तपाईँसँग भएको इन्टेलिजेन्स पनि बिलिभले के हुँदो रहेछ त, तपाईँलाई चाहिँ एउटा जहरको रूपमा काम गर्दो रहेछ, स्लो पोइजन अथवा इमिडिएटली पनि it can act. So उसले भन्नुहुन्छ मानो मत जानो भन्नुहुन्छ कि, मान्ने होइन जान्ने हो, बुझ्नु पऱ्यो, एक्सपेरिमेन्ट गर्नु पऱ्यो, आफैले त्यसलाई एक्सपिरियन्स गर्नु पऱ्यो, एक्सपेरिमेन्ट गर्नु पऱ्यो, अनि पो भन्न सजिलो हो नि त। सो पिज्जा मिठो हुँदैन यो कुरा म अहिले भन्न सक्दैन कि, अथवा पिज्जा मिठो हुन्छ यो कुरा म भन्न सक्दैन कि, किनकि मैले पिज्जा टेस्ट नै गरेको छैन साँच्चै, होइन? मलाई थाहा छैन नि त पिज्जा कस्तो हुन्छ, मैले फोटोमा देखेँ हो, रियल I त मैले देखाएको छैन। अनि त्यसको इन्ग्रेडियन्ट्स के हो, खासमा त्यसमा के के हाल्छन्, के के हाल्नुपर्ने हो, त्यो कुराहरू सबै हेऱ्यो भने त्यसको एक्चुअल टेस्ट के हुँदो रहेछ, के हाल्यो भने कस्तो, त्यसपछि मैले थाहा पाउने हो नि त। सो अहिले म कसरी भनिदिन सक्छु र? नै फलानुले भनिदियो ल पिज्जा त मिठो हुन्छ, म मिठो हुन्छ भनेर कसरी प्रचार गरौँ त? मलाई थाहा छैन त, मैले खाएकै छैन नि त। खाएपछि कुनै दिन भनौँला यसमा यति यति इन्ग्रिडियन्ट हुन्छ, यो हालेपछि चाहिँ मिठो चाहिँ बन्दो रहेछ है, यसरी गऱ्यो भने ल यसरी पकाउने, यसरी गर्ने, यस्तो स्ट्रक्चर हुन्छ, यति यति सामानहरू हाल्ने, यति यति मेटेरियल्सहरू, अनि यो चिज हाल्ने, मसला के के होइन, सब सस चटनी अथवा whatever, अनि चाहिँ मिठो हुन्छ भनेको त्यति बेला भन्न सकुला नि त। तर मलाई अलरेडी कसैले ल यो चिज खत्तम हुन्छ भने मैले टेस्टै गरेको छैन, मानिदियो भने त सकिगयो, त्यो त राम्रै भयो भने म नराम्रो भन्ने भयो नि त। सो त्यस्तो कुराहरू भइरहेको छ। अहिले चाहिँ मान्छेले के बिलिभ गरेको छ भन्दाखेरि यहाँ धेरै पोजिटिभ कुराहरू पनि छन् कि त्यो कुरा चाहिँ मान्छेले चाहिँ अब गलत मानिदिएको छ कि त्यसले चाहिँ एउटा पोइजनको रूपमा हेर्ने। अब सपोज कोही एकान्तमा शान्तमा बसेको छ भने मान्छे युजली भन्छ त्यसको गयो दिमाग गयो त्यो हाफ माइन्ड हो, गएर त यत्रा केटाहरू छन्, कोही कहाँ घुमेका छन्, कोही कहाँ घुमेछन्, कोही साथीसँग छन्, कोही कहाँ छन् होइन, कोही के गर्छन्, कोही के गर्छन्, यो त एक्लै यहाँ हेर त यो शान्त मौन यस्तो जङ्गलमा किन बसेको छ, यो पागल छ यो, अझ फेरि पद्मासनमा बसेको छ, अझ फेरि लामो श्वास लिँदैछ, यति थाहा भने त यो त स्योर पागल हो भनिदिन्छ। भनेको अलरेडी बिलिफ सिस्टम छ कि ल एकान्तमा बस्नु खत्तम हो, यो चाहिँ पागल मान्छेहरू बस्छन् भन्ने एक किसिमको मेन्टालिटी भइसक्यो। अब जसलाई देख्यो भने पागल नै भन्ने भयो कि। सो यसरी बिलिफ सिस्टमले चाहिँ पोइजनको रूपमा काम गर्छ भनेको। सो यो कुरा I knew before also, तर मलाई चाहिँ फेस भयो, मैले रियलाइज गरेँ and I shared it with you. So तपाईँले पनि यसो इभेन्ट फेस गर्नुभएको होला जहाँ चाहिँ तपाईँको बिलिभले चाहिँ एउटा पोइजनको रूपमा काम गरेको होला। सो यस्तो केही एक्सपिरियन्स छ या छैन त्यो सेयर गर्नु होला। र तपाईँ do you agree कि बिलिभ एउटा पोइजन हो, के मान्नुहुन्छ तपाईँहरूले? सो यसको बारेमा पनि केही कमेन्टहरू दिनु होला। सो त्यही हो, जानो मानो मत जानो। ओके, सो यति नै भने आजको भिडियोमा। सो अर्को भिडियोमा अर्को टपिकसहित फेरि उपस्थित हुनेछु। So thank you everyone for watching me. See you in the next video. Take care, be happy, be healthy. Om Shanti.